हेलो साथीहरू, फेरि पनि नयाँ जीके सम्बन्धी भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। भर्खरै सङ्घीय खरिदारको विज्ञापनमा ठूलो सङ्ख्यामा कोटा खुलाएको छ। यो भ्याकेन्सीको फर्स्ट पेपरलाई टार्गेट गरेर साथै अरू पनि विभिन्न सङ्घ संस्थामा सोध्न सक्ने जीके सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। आजको भिडियोको टपिक रहेको छ विश्वको इतिहास। यो च्याप्टर एकदमै महत्त्वपूर्ण रहेकोले भिडियोलाई स्किप नगरी ध्यान केन्द्रित गरेर हामीसँगै अन्तिमसम्म जोडिनुहोला। र यसै गरी हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एभ्रिडे च्याप्टर वाइज एउटा एउटा भिडियोमा 30 इम्पोर्टेन्ट प्रश्नहरू लिएर हजुरहरूको साथ सधैँ यसरी नै उपस्थित हुने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, प्रथम विश्वयुद्धमा जर्मनीका राजा कैजर विलियम द्वितीय गद्दी त्याग गरी भागेर कहाँ गएका थिए त? अप्सनमा रहेका छन् नेदरल्यान्ड, इटाली, अमेरिका, जर्मनी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रथम विश्वयुद्धमा जर्मनीका राजा कैजर विलियम द्वितीय गद्दी त्याग गरी भागेर कहाँ गएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नेदरल्यान्ड गएका थिए है त। प्रश्न नम्बर 2 मा रहेको छ, युद्धमा संलग्न भएर पनि बिना कुनै क्षति बढी लाभान्वित हुन पुगेको राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् नेदरल्यान्ड, अमेरिका, इटाली, जर्मनी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युद्धमा संलग्न भएर पनि बिना कुनै क्षति बढी लाभान्वित हुन पुगेको राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, अमेरिका है त। प्रश्न नम्बर 3 मा रहेको छ, प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरी को गएका थिए त? अप्सनमा रहेका छन् भीमसेन थापा, जुद्ध शमशेर, बब्बर शमशेर, अमरसिंह थापा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरी को गएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बब्बर शमशेर है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रथम विश्वयुद्ध कति दिन चलेको थियो त? अप्सनमा रहेका छन् 1561 दिन, 1565 दिन, 1461 दिन, 1465 दिन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1561 दिन चाहिँ चलेको थियो है त। प्रश्न नम्बर 5 मा रहेको छ, प्रथम विश्वयुद्धमा सबैभन्दा नराम्रोसँग प्रभावित भएको राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् बेलायत, इटाली, जर्मनी, अमेरिका भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रथम विश्वयुद्धमा सबैभन्दा नराम्रोसँग प्रभावित भएको राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जर्मनी है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, प्रथम विश्वयुद्धमा दैनिक कति खर्च हुने गर्थ्यो त? अप्सनमा रहेका छन् 60 करोडदेखि 100 करोडसम्म, 50 करोडदेखि 90 करोडसम्म, 40 करोडदेखि 80 करोडसम्म, 30 करोडदेखि 70 करोडसम्म भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रथम विश्वयुद्धमा दैनिक कति खर्च हुने गर्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 40 करोडदेखि 80 करोडसम्म चाहिँ खर्च हुने गर्थ्यो है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, प्रथम विश्वयुद्धमा जर्मनीको तर्फबाट कति सेनाले भाग लिएका थिए त? अप्सनमा रहेका छन् 3 करोड, 4 करोड, 3 करोड, 2 करोड भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रथम विश्वयुद्धमा जर्मनीका तर्फबाट कति सेनाले भाग लिएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 2 करोडले चाहिँ भाग लिएका थिए त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, मित्र राष्ट्रको तर्फबाट कति सेना सहभागी थिए त? अप्सनमा रहेका छन् 1 करोड, 6 करोड, 5 करोड, 4 करोड भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मित्र राष्ट्रको तर्फबाट कति सेना सहभागी भएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 4 करोड। प्रश्न नम्बर 9 मा रहेको छ, प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई के नामले चिनिन्थ्यो त? अप्सनमा रहेका छन् एलाइज पावर, सेन्ट्रल पावर, दुवै हुन् र कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई के नामले चिनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सेन्ट्रल पावरको नामले चिनिन्थ्यो त। प्रश्न नम्बर 10 मा रहेको छ, प्रथम विश्वयुद्धमा बेलायत पक्षका राष्ट्रहरूको समूहलाई के नामले चिनिन्थ्यो त? अप्सनमा रहेका छन् एलाइज पावर, सेन्ट्रल पावर, दुवै हुन् र कुनै पनि होइन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, एलाइज पावरको नामले चिनिन्थ्यो त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, द्वितीय विश्वयुद्धको बेला नेपालका प्रधानमन्त्री को थिए त? अप्सनमा रहेका छन् भीमसेन थापा, अमरसिंह थापा, बब्बर शमशेर र जुद्ध शमशेर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। द्वितीय विश्वयुद्धको बेला नेपालका प्रधानमन्त्री को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, जुद्ध शमशेर थिए है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, 2 सेप्टेम्बर 1945 मा कुन देशले एलाइज पावर समक्ष आत्मसमर्पण गरेपछि दोस्रो विश्वयुद्ध टुङ्गिएको थियो त? अप्सनमा रहेका छन् फ्रान्स, जापान, बेलायत, जर्मनी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। 2 सेप्टेम्बर 1945 मा कुन देशले एलाइज पावर समक्ष आत्मसमर्पण गरेपछि दोस्रो विश्वयुद्ध टुङ्गिएको थियो त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जापान। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् इटाली, बेलायत, जापान, जर्मनी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जापान हो है त। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भएको त? अप्सनमा रहेका छन् 19 जुलाई 1947, 19 अगस्त 1947, 15 जुलाई 1947, 15 अगस्त 1947 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 15 अगस्त 1947 मा चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ घोषित भएको है त। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, भारतमा अङ्ग्रेजहरूको शासन कति अवधि रह्यो त? अप्सनमा रहेका छन् 190 वर्ष, 180 वर्ष, 160 वर्ष, 170 वर्ष भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, भारतमा अङ्ग्रेजहरूको शासन कति अवधि रह्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 190 वर्ष रह्यो है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, पाकिस्तान कहिले स्वतन्त्र राष्ट्र घोषित भएको त? अप्सनमा रहेका छन् 19 अगस्त 1947, 14 अगस्त 1947, 14 जुन 1947, 19 जुन 1947 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, पाकिस्तान कहिले स्वतन्त्र राष्ट्र घोषित भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 14 अगस्त 1947 मा चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ घोषित भएको है त पाकिस्तान। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, भारतका राष्ट्रपति भनी कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् सत्यमोहन जोशी, गौतम बुद्ध, महात्मा गान्धी, लक्ष्मीप्रसाद देवकोटा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो, भारतका राष्ट्रपति भनी कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, महात्मा गान्धीलाई चिनिन्छ है त। प्रश्न नम्बर 18 मा रहेको छ, भारत गणतन्त्रात्मक राष्ट्रका रूपमा कहिले घोषित भएको त? अप्सनमा रहेका छन् 30 फेब्रुअरी 1950, 26 फेब्रुअरी 1950, 26 जनवरी 1950, 30 जनवरी 1950 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 26 जनवरी 1950 मा चाहिँ घोषित भएको है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, अङ्ग्रेज सरकारले भारतमा नुन ऐन कहिले ल्याएको थियो त? अप्सनमा रहेका छन् सन् 1630, सन् 1730, सन् 1830, सन् 1930 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, अङ्ग्रेज सरकारले भारतमा नुन ऐन कहिले ल्याएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सन् 1930 मा ल्याएको थियो है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, राष्ट्रसङ्घ अथवा लिग अफ नेसनको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् 20 जनवरी 1920, 10 जनवरी 1920, 10 मार्च 1920, 20 मार्च 1920 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 10 जनवरी 1920 मा भएको थियो त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ त? अप्सनमा रहेका छन् ज्ञान क्रान्ति, स्वतन्त्रता क्रान्ति, समानता क्रान्ति, बौद्धिक क्रान्ति भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, बौद्धिक क्रान्तिको नामले चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, भारत सरकारले कुन दिन छोरी दिवसका रूपमा मनाइयो त? अप्सनमा रहेका छन् अगस्त 11 2016, सेप्टेम्बर 2 2016, अक्टोबर 4 2016, डिसेम्बर 15 2016 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, भारत सरकारले कुन दिन छोरी दिवसका रूपमा मनाइयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अगस्त 11 2016 मा मनाइयो है त। प्रश्न नम्बर 23 मा रहेको छ, इन्डुस भ्याली सिभिलाइजेसन जसलाई के को नामबाट पनि चिनिन्छ त? अप्सनमा रहेका छन् मेसोपोटामियाको सभ्यता, हरप्पाको सभ्यता, वैदिक सभ्यता, त्यसैगरी बेबिलोनको सभ्यता भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, इन्डुस भ्याली सिभिलाइजेसन जसलाई के को नामबाट पनि चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, हरप्पाको सभ्यताको नामबाट पनि चिनिन्छ है त। प्रश्न नम्बर 24 मा रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो त? अप्सनमा रहेका छन् इटाली, रुस, बेलायत, जर्मनी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बेलायतबाट भएको थियो है त। प्रश्न नम्बर 25 मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् मन्टेस्क्यू, भोल्तेयर, रुसो र माथिका सबै भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्ति को को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, माथिका सबै हुन् है त। प्रश्न नम्बर 26 मा रहेको छ, पुनर्जागरण कालमा पोर्चुगलका नाविक मेगेलनले दक्षिण अमेरिका हुँदै आउँदा के पत्ता लगाएका थिए त? अप्सनमा रहेका छन् न्युजिल्यान्ड, अस्ट्रेलिया, फिलिपिन्स, केप अफ गुड होप भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पुनर्जागरण कालमा पोर्चुगलका नाविक मेगेलनले दक्षिण अमेरिका हुँदै आउँदा के पत्ता लगाएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, फिलिपिन्स पत्ता लगाएका थिए है त। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, युरोपबाट भारत आउने सामुद्रिक मार्ग पत्ता लगाउने नाविक को थिए त? अप्सनमा रहेका छन् मेडोलेन, भास्को डिगामा, माजनल, त्यसै गरी बार्थोलोम्यू डायज भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युरोपबाट भारत आउने सामुद्रिक मार्ग पत्ता लगाउने नाविक को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, भास्को डिगामा थिए है त। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, मोनालिसा कसको प्रसिद्ध कलाकृति हो त? अप्सनमा रहेका छन् Michelangelo, Brancusi, Leonardo da Vinci, Pablo Picasso भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मोनालिसा कसको प्रसिद्ध कलाकृति हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, लियोनार्दो दा भिन्चीको चाहिँ कलाकृति हो है त। प्रश्न नम्बर 29 मा रहेको छ, आइरन लेडी उपनामले चिनिने महिला व्यक्तित्व को हुन् त? अप्सनमा रहेका छन् एन्जेला मर्केल, त्यसै गरी बेन्जिर भुट्टो, त्यसै गरी मार्गरेट थ्याचर, त्यसै गरी आङसान सुकी भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। आइरन लेडी उपनामले चिनिने महिला व्यक्तित्व को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मार्गरेट थ्याचर हुन् है त। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, पर्सियन साम्राज्यका संस्थापक को थिए त? अप्सनमा रहेका छन् prophet Muhammad, Cyrus, Milton Obote, त्यसै गरी सोलोमन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पर्सियन साम्राज्यका संस्थापक को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, साइरस थिए है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।